पुरुषोत्तम महिनामा
पुरुषोत्तम महिनामा
नाम मन्त्र जप प्रारम्भ गर्दैछौँ।
नाम मन्त्र जाप प्रारम्भ गर्दैछौँ।
आज नयाँ जन्म हुँदैछ।
आज नयाँ जन्म हुँदैछ।
विगतका सबै कर्महरूलाई हजुर समर्पण गरेर आजबाट हजुरको दास सहचरी सेवामा समर्पित हुने प्रण गरेका छौँ।
विगतका सबै कर्महरूलाई समर्पण गरेर आजैबाट हजुरको दास सहचरी भएर सेवामा समर्पित हुने प्रण गरेका छौँ।
आजबाट जीवन पर्यन्त नाम मन्त्र जप गर्ने प्रण गर्दछौँ।
आजैबाट जीवन पर्यन्त नाम मन्त्र जाप गर्ने प्रण गर्दछौँ।
राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे।
यो मन्त्र जीवनभरि जप गर्नेछौँ।
यो मन्त्र जीवनभरि जप गर्नेछौँ।
हरि ओम तत्सत।
हरि ओम तत्सत।
सबैले मन्त्र दिएँ मैले। अब यो मन्त्र जप कम्तीमा 3 माला गर्ने आजबाटै। 3 माला भनेको 300 पटक। मालामा 108 दाना हुन्छ। एक माला भनेको कति हो? 108 पटक हो। त 3 माला कम्तीमा गर्नु पर्यो, 300 पटक। खास नियम त 1600 पटक हो। आजै 1600 पटक भन्यो भने हजुरले सक्नु गाह्रो हुन्छ, बढाउँदै लानुहोस् है। 3 माला सुरु गर्नुहोस् आजबाटै, आजबाटै गर्नुहोस्, बढाउँदै लानुहोस्। 6 महिना पुरा भएपछि फेरि भेट्नुपर्छ। अहिले मन्त्र जप गर्नको लागि मैले दिएँ, हजुरहरूलाई अधिकार दिएँ। अधिकार प्राप्त नभइकन पनि जप्न चाहिँ हुन्छ, तर अधिकार पाएपछि जपेको बढी फल मिल्छ। अधिकार सम्पन्न हुनुभयो, भगवान्बाट आएको परम्परामा यहाँहरू आबद्ध हुनुभयो। र यो युगल नाम मन्त्र जप गर्ने परम्परा भनेको वैष्णव परम्परा हो। के परम्परा? के हो? कुन वैष्णव थाहा छ? कसो थाहा छ? वैष्णव त चारवटा परम्परा छन् वैष्णवका पनि। ती चारमध्ये कुन परम्परा हो युगल नाम मन्त्र जप्ने? थाहा छैन? निम्बार्क हो। ताली बजाउँ आमाको नाममा ल। निम्बार्क, यति बुझौँ है। कुन परम्परा? निम्बार्क। अब यही परम्परामा रहेर, किन भगवान्को धाममा जाने बाटो, हामी मरेपछि जाने धाम भनेको गोलोक धाम। कुन धाम? हाम्रा आराध्य भगवान भनेको राधाकृष्ण। को भगवान? हामीले शिवजीलाई, रामजीलाई, देवीजीलाई, गणेशजी सबैलाई बराबर सम्मान गर्छौँ। तर इष्टदेवको हुनुभयो आजबाट, इष्टदेवको हुनुभयो राधाकृष्ण। घरमा प्रमुख भगवानको चित्रपट राधाकृष्णको विशेष शालिग्राम भगवानको पूजा गर्ने पद्धति हाम्रो परम्परा हो। बुझ्नुभयो? आजबाट हजुरहरूले यदि इच्छा गरेको खण्डमा भोजन शुद्ध छ भने शालिग्राम पनि सेवा गर्न मिल्छ। भोजन शुद्ध छ भने मात्रै है। लसुन प्याज खाने अरू खाने बानी छ भने त शालिग्राम सेवा गर्न मिल्दैन। निम्बार्क वैष्णव परम्परामा आजबाट आबद्ध हुनुभएको हुनाले शुद्ध भएपछि शालिग्राम पनि सेवा गर्न हजुरहरूले मिल्छ। तर रजस्वला भएको बेलामा 7 दिनसम्म मिल्दैन। अनि मन्त्र जप चाहिँ रजस्वला भएको बेलामा 4 दिनसम्म झोलीमालामा गर्न मिल्दैन। आजबाट छोड्न पनि मिल्दैन, रजस्वला भएको बेलामा 4 दिन गर्न पनि मिल्दैन। भनेपछि मनैमन जप्ने, करमाला जप गर्ने। जप्न चाहिँ हुन्छ, यो छुन नहुने हो। मन्त्र जप त जहिले पनि गर्नुहुन्छ। बुझ्नुभयो? कसरी जप गर्ने मैले बताएर भिडियो राखिदिएको छु। भिडियो युट्युबमा छ। मेरो नाम थाहा छ हजुरहरूलाई? थाहा छ? हो, त्यही नाममा सर्च गर्नुहोला युट्युबमा। कसरी जप गर्ने, रजस्वला आउँदाखेरि कसरी जप गर्ने, त्यो सबै कुरा मैले सिकाएको छु। हस्, आज यहाँ सिकाउने समय छैन। अब हजुर मेरो नम्बर, मेरो नाम उहाँसँग सोध्नु नि त। मेरो नाम ईश्वर कृष्ण। ल, कतिपय नाम पनि थाहा रहेनछ। जय जय होस्, नाम थाहा भएन, चेली बन्न आइपुग्नु भयो। अचम्मै रहेछ बा। हो, सम्मान छ। भाग्य भगवान्ले जुराएपछि यस्तो हुन्छ। अब मन्त्र लिइसक्नु भएको छ, सबैले ढोग्नुहोस् जमिनमा। त्यसरी होइन, घुँडा टेक्नुहोस्, ढोग्नु जमिनमा हो। छोरा मान्छेले साष्टाङ्ग गर्नुहोस्। छोरा मान्छे 1 2 3 यता मञ्चमा आउनुहोस् त, माथि। केवल आफ्नो श्रीमानको पाउ छुन हुन्छ, नत्र स्पर्श गर्ने अधिकार छैन। बुझ्नुभयो? स्पर्श गराउनु छोरा मान्छेको लागि पाप हो, छोरी मान्छेको पनि त्यो पतिव्रत धर्मप्रति पाप हो। स्पर्श गर्नु हुँदैन, जमिनमै ढोग्ने हो। र छोरा मान्छेले साष्टाङ्ग गर्नुहोस् त बाला, यतापट्टि गर्नु।